हेलो, नमस्ते तपाईहरु सबैजनालाई। आज धेरै दिन बादमा फेरि पनि यो भिडियो बनाउने मौका पाएँ। हेर्नुहोस् त, यो मेरो धनियाँ, यो चाहिँ मजाको माटोमा रोपिदिएको, दामी मजाले धनियाँ पलायो। यो मेरो किचन गार्डनको। अनि अर्को छ, मैले यो जेरेनियमहरू चाहिँ पछाडि ढिलो सारेको, तर मजाले तातोमा राखिदिएको, राम्रो भएर आएछ। र यो चाहिँ अब कोपिला पनि लागेछ। अब यो फुल्छ एक दुई दिनमा। कलरहरू चाहिँ मलाई थाहा भएन कस्तो कस्तो कलरको फुल्छ, राम्रै छ। र यहाँनिर पेटोनिया पनि रोपिदिएको छु, घाममा राखिदिएको छु, कस्तो हुन्छ थाहा छैन। यो मर्ला मर्ला जस्तो भएको थियो, फेरि टुसा आउनु थालेछ। र म आज चाहिँ जेरेनियम रोप्दैछु एक दुईवटा यहाँ हो। र अर्को चाहिँ यहाँ दुईटा टिनको च्याप्ला, यो च्याप्लामा चाहिँ हाम्रो भाइले आगो फुक्ने चुल्हा बनाउनुहुन्छ अरे। र मैले यहाँनिर अस्ति 90 रुपियाँ दर्जन गरेर यो फ्लावर पट ल्याएको छु। यसमा चाहिँ यहाँनिर जेरेनियम सारेको थिएँ, मजाले सरेर हरियो भएर आएको छ। यसलाई ट्रान्सप्लान्ट गर्नुपर्छ। यहाँ पनि छ एक दुईवटा। यो चाहिँ ब्लिडिङ हार्ट रोपेको थिएँ, यो चाहिँ सरेन, भएन, हुँदैन रहेछ। यसलाई चाहिँ अब निकालेर फ्याँकिदिनु पर्ने हुन्छ जिन्दगीमा। यो चाहिँ सर्दैन रहेछ क्या हो, सर्दैन होला। अब एकछिनमा चाहिँ म यो पटहरू भर्छु, तपाईँहरूलाई पट भरेर यो फुल रोपेपछि देखाउने छु है। यहाँ हेर्नुहोस्, मैले यो भालु बाँसलाई पनि युटिलाइज गरेर यसको यहाँनिर मैले बक्स यसरी आराले यहाँ र यहाँ काटेर यसलाई निकालेर माटो भरेर चाहिँ मैले यो प्लान्ट्सहरू यहाँनिर सारिदिएको छु। हेर्दा पनि दामी चिटिक्क राम्रो देखेको छ। अब मेरो यो फुल चाहिँ 12वटा पट छ। यहाँ मल छ, यहाँ लिफ मल पनि छ। अब यो दुईटा मिक्स गरेर चाहिँ यहाँ फुल रोप्नुपर्ने हुन्छ। लम्बो, यो चाहिँ मेरो अर्को नयाँ बिरालो पनि बसिरहेको छ। अब यहाँ चाहिँ मलहरू मिक्स भयो। यो लिफ मल चाहिँ एकदमै दामी छ। यो लिफ मल चाहिँ अब यो पटमा भरेर रोप्नुपर्ने हुन्छ। लिफ मलमा चाहिँ दामी हुन्छ यो जेरेनियम फुल चाहिँ। यसमा काउडङ्क मिसाइदिएको छु, लिफ मल मिसाइदिएको छु। अब अलिअलि यसमा चाहिँ खरानी हाल्छु होइन, अरू अग्रम बग्रम चाहिँ हाल्दिनँ। यति भएपछि चिरिच्याट्ट दामी फुल फुलिहाल्छ। मैले रोप्नु आँटेको जेरेनियम चाहिँ यो कलरको एउटा चाहिँ कस्तो दामी फुलिरहेको छ हेर्नुहोस् न। यो त दामी नै छ, डबलै होला, महँगै खालके होला। र अर्को चाहिँ यो कलरको हो। यो कलरको यहाँ हेर्नुहोस्, मुनि रातो रातो पनि फुलिरहेको छ। र अर्को चाहिँ यो कलरको पनि हो। र म चाहिँ यो चाहिँ अरूले 200 रुपियाँ बेच्दैछ भने म चाहिँ तपाईँहरूलाई 150 रुपियाँमा दिइहाल्छु एक पटको हो। दामी छ, दामी। र बेसी महँगो छैन। मेरो त फुलहरू चाहिन्छ भने चाहिँ यसो कन्ट्याक्ट गर्नुहोस्, म बनाइदिन्छु। दामी छ, हेर्नु नि कलर कस्तो दामी छ हो। अब यसलाई चाहिँ अब यो फुलहरू चाहिँ यस्तो टाइपको छ भनेर चाहिँ देखाएको। तपाईँको के अरे त्यसको नाम, यो प्याराग्लाइडिङ, त्यो माथि आउँदैछ प्याराग्लाइडिङ, देख्नुभयो कि भएन कोनि। अब म यहाँ एकछिन यो लिनु आएको, लिफ मल चाहिँ छ कि टन्नै यहाँनिर। यो माटो लिनु आएको कि यो माटो यति दामी सफ्ट छ कि यो यहाँभित्र चाहिँ यो माटोलाई लानुपर्ने हुन्छ। अलिकति सनको एकदम उयो भयो, अहिले देखाउँछु है यहाँ। अब यहाँ चाहिँ फेरि चुल्हाको म्यानुफ्याक्चर हुँदैछ। कस्तो खालके चुल्हा के अरे त्यो आगो बाल्ने चुल्हाको म्यानुफ्याक्चर हुँदैछ। यहाँनिर मेरो मलहरू सम्पूर्ण रेडी भइसकेको छ। यहाँ खरानी, काउडङ्क मल, काउडङ्क, लिफ मल, leaf manure and this is ash, wood ash. अब यसलाई मिक्स गरेर चाहिँ ये पट में हाल्ना परेगा।
यसरी यसरी हालेर चाहिँ यहाँबाट चाहिँ जेरेनियम रोप्नु पर्छ साथी हो। ल अब मेरो यो 12वटा भरियो। यसमा चाहिँ पानी लगाइदिनु पर्ने हुन्छ। यसलाई पानी लगाएर एकछिन राखेपछि चाहिँ त्यसपछि यो के अरे फुल हाल्नु पर्ने हुन्छ। यहाँ मल निकै उब्रेको छ। अब यसलाई चाहिँ म अरू प्लास्टिकको पटमा हालेर अझै बनाउँछु, ताकि अरू फुल रोप्नु पनि मलाई सजिलो हुन्छ। र हेर्दै गर्नुहोस्, उता चाहिँ हाम्रो त्यहाँ एउटा त्यो हुन्छ नि सिमेन्ट बोक्ने च्याप्ला भनौँ कराई भनौँ, त्यसमा चाहिँ आगो फुक्ने, आगो बाल्ने, त्यो दाउराको आगो बाल्ने चुल्हा बनाउँदैछ भाइले, त्यो पनि बनाएको देखाउँछु है साइड बाई साइड। मेरो त पटहरू रेडी भयो, अब यी पटहरू सबै रेडी भयो। अब यहाँनिर चाहिँ फेरि हाम्रो अर्को चाहिँ के हुँदैछ भने यहाँ चुल्हा बनिँदैछ हो, गोबर र माटो मुसमास पारेर। अहिले अब भाइले कसरी बनाउँछ बनाउनु चाहिँ म अलिअलि देखाउँछु है तपाईँहरूलाई। ल प्रोसेस अफ मेकिङ अफ आगोको चुल्हा, बस्तीको चुल्हा। यो माटो चाहिँ फेरि चालेको माटो हो नि, फेरि जिन्दगीमा चालेको माटो अच्छे। मेहनत चाहिँ जोड लाग्छ है यसरी। माटो चाहिँ यो चालेको माटो हो नि, फेरि चालेको माटोमा mixing of mud and cow dung. अरू त उयो पनि चाहिन्थ्यो होइन यसमा, बोरा पराल भए अझै राम्रो हुन्थ्यो। ल अब चुल्हा चाहिँ सेपमा आउँदै रहेछ हो, बनिँदै रहेछ। ल चुल्हा चाहिँ सेपमा आइहाल्यो त अन्त चुल्हा त। ए यहाँ माथि तिनवटा उयो बनाउनु भइहाल्छ, डल्लो डल्लो सजिलो पो रहेछ त बनाउनु त। यहाँ है ल दामी भयो त होइन नि, अलमोस्ट त बनिनु आँट्यो नि त। अब चुम्का बनाउनु पर्छ होइन, चुम्का बनाउनु पर्छ, एकछिन घाममा सुकाउनु पर्छ, लिम्साउनु पर्छ, फुट्छ चर्किन्छ कि आज नै बनाइहाल्ने। यसमा तातो पानीहरू तताइहाल्नु पर्छ होला। कहाँ लगेको? दामी बन्यो, दामी बन्यो चुल्हा चाहिँ, सजिलो सजिलो। हाम्रो भाइले चाहिँ चुल्हा पनि बनाइसकेछ, चुल्हा बनियो। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेरो फुल चाहिँ रोप्नुपर्ने हुन्छ। फुलहरू रेडी छ। यो पटमा पनि के हो यो गुड लक प्लान्ट कुनै के जेरेनियम, त्यहाँ पनि छ जेरेनियम। अब यो पटमा चाहिँ यसलाई सिफ्टिङ गर्नुपर्ने हुन्छ। अब यो चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। अहो गमला पनि त यस्तो उयो भइसकेको रहेछ अन्त, मक्किसकेको रहेछ। ए यसको चाहिँ दामी जरा आएको छ। अब यसलाई चाहिँ यसरी यहाँ पर सिफ्टिङ करना पड़ता है। लो दामी छ जरा। लो यसलाई पनि यहाँ हालिदिउँ त जिन्दगीमा। यसको पनि दामी छ जरा, राम्रो आएको छ। जति कमुलो माटो त्यति राम्रो हुन्छ। सानै हुन्छ होला पट पनि। अर्को यसलाई निकालौँ। आमा जरा आइसकेछ, अस्ति तिम्रो घरबाट ल्याएको यो।
यसको पनि दामी जरा आएछ। ल यो पनि सर्छ। यसको चाहिँ आयो कि आएन, यसको पनि हेरौँ है जरा। आउनु आउनु आँटेको रहेछ कि, तर टुप्पै मर्दैछ, हुँदैन होला यो जिन्दगीमा। यसलाई यता राखिदिउँ, जरा आएको छैन। अब देखते हैं इसका क्या है, इसका भी नहीं आया है। यसलाई चाहिँ यहीँ गाडिदिनुहोस्। ल मेरो चाहिँ अब यो जेरेनियमहरू सबै पटिङ भएर यहाँनिर यसरी राख्दैछु राम्रोसँगले। र यो चाहिँ एकदमै राम्रो कलरको छ, तपाईँहरूलाई चाहियो भने भन्नुहोस्। अरूले 250 300मा बेच्छ भने म चाहिँ ट्याक्क 150मा दिइहाल्छु। ल आजको लागि यति नै, हस् त, नेक्स्ट टाइम भेटौँला। त्यतिन्जेलसम्म love you all, take care, bye bye.